हेलो गाइजहरू, नमस्कार, सबैलाई नमस्कार। म चाहिँ आज जापानको चाहिँ एउटा गाउँमा है, एकदम यो रातिको समय भन्दा पनि साँझ परेको समय हिँड्दै गर्दाखेरि चाहिँ मैले एउटा अनौठो ठाउँ देखेँ होइन। यसरी पानी भरेर चाहिँ मान्छेले यसरी झोलामा पानी लिएर आउँदो रहेछ। यो मैले भित्रबाट खिचेको भिडियो हो। अनि यस्तो धारा यस्तो हुन्छ, मान्छेहरू सर्वले बिस्तारै न धारा यस्तो राख्दै हुन्छ, मान्छेहरू यहाँ आएर चाहिँ पानी लिएर जाने गर्दो रहेछन् है। कति मान्छेहरूले सोचेको छ होला नि त होइन, नेपालमा जस्तै विकास नेपालमा पनि यस्तै हुन्छ नि त, गाउँ गाउँमा कता कता पाहाडतिर यस्तै धाराहरूदेखि पानी यसरी यता लम्बातिर मान्छे लान्छन्। काठमाडौँमा पहिला पहिला यसरी चाहिँ लाइन लगाएर खाट्नुपर्ने अवस्था आउँथ्यो यस्तो धारामा बाटोमा होइन। तर मलाई यो देख्दा चाहिँ त्यो सम्झना आयो क्या, अनि ठ्याक्कै एउटा भिडियो बनाउँ जस्तो लाग्यो है। त्यही भएर हेर्नुहोस्, जापान एकदम विकसित देश भनेर मानिन्छ होइन, तर जति विकसित देश भए पनि त्यस्तो सोचे जस्तो विकास, सोचे जस्तो सम्पन्न हुँदैन कसैले पनि। त्यसको उदाहरणस्वरूप म तपाईँलाई धारा देखाउँदैछु। यहाँका गाउँका वासीहरूले चाहिँ एकदमै यो खानेपानी दिने ठाउँ यो हो। मेन हामी चाहिँ कुवाको पानी भन्छौँ, यो के भन्ने, कसैले भन्छन् मुलको भन्छन्, कसैले मुलको पानी भन्छन्, के भन्छन् होइन। यो चाहिँ धारामा व्यवस्थापन मिलाएको चाहिँ कसरी हो, सायद समुद्रबाट ल्याएर अनि व्यवस्थापन गरेर यसरी ट्याङ्कीमा राखेर बनाएको होला है। यस्तो पनि हुन्छ भन्ने कुरा मैले देखाउन चाहेको तपाईँलाई सबैलाई। Thank you so much for watching my video and keep watching. म तपाईँलाई यस्तो यस्तो कुराहरू देखाउँदै जान्छु। आज रात परेकोले गर्दा यो चाहिँ एकदम छोटो मात्रै देखाएँ, फेरि पछि यस्तो भिडियो देखाउँछु है त।